हजुर, म तपाईहरु सामु फेरि एउटा मेरो जीवनको युट्युब यात्राको दोस्रो भिडियो लिएर आएको छु। मेरो पहिलो भिडियोलाई धेरै साथीहरूले माया गरिदिनु भयो, धेरै राम्रो प्रतिक्रिया दिनुभयो। उहाँहरूले दिएको त्यो हौसलालाई मैले फेरि आज शक्ति बनाएर तपाईहरुको बिचमा अर्को भिडियोबाट केही सन्देशहरू दिन खोजिरहेको छु। मैले यहाँ बोलिरहने जुन शब्दहरू छन्, जुन सत्यहरू छन्, जुन मलाई लागेका विचारहरू छन्, त्यो सबै तपाईहरुलाई राम्रो लाग्छ लाग्दैन भन्ने कुरा मैले यसपछि यो भिडियो अपलोड गरेपछि तपाईहरुको प्रतिक्रियाबाट बुझ्नेछु। मैले जीवनमा यति मात्रै गर्न चाहन्छु र यो चाहना मात्रै हो। हिजोको संसार र अहिलेको संसारमा हामी धेरै बदलिसकेका छौँ। तपाईँ हाम्रो विचारहरू, तपाईँ हाम्रो सोच्ने तरिका, हाम्रो बाँच्ने तरिका, हामीले देखाउने व्यवहारको तरिका धेरै नै फरक भइसकेको छ। हिजो बिहान हाम्रै समाजमा तपाईँलाई थाहा छ, मैले कतिपटक फेसबुकमा पनि लेखिरहेको छु। हिजो बिहान हाम्रो समाजमा कोही पनि अतिथि पाहुना आउनुभयो भने उहाँलाई चाहिँ एउटा पानीको गिलासले स्वागत गरिन्थ्यो, उहाँलाई पियास लागेको छ कि खाना खानु छ कि त्यस्तो किसिमको स्वागत गरिन्थ्यो। अहिले चाहिँ कोही पनि व्यक्ति, कोही पनि पाहुना बनेर आयो भने सबैभन्दा पहिला तेरो घरमा इन्टरनेट छ कि नै, वाइफाई छ कि नै, वाइफाई छ भने पासवर्ड then, त्यस्तो किसिमले टेक्नोलोजी हाम्रो संसार च्यापिसकेको छ। एउटा यथार्थको संसार हामी जहाँ बाँचिरहेका छौँ, एउटा जसलाई हामीले चलाइरहेको छ त्यो पनि एउटा टेक्नोलोजीको संसार हो। त्यो संसारमा आज तपाईँ हामी धेरै भिजिसकेका छौँ, धेरै कुराहरू हामीले सिकिरहेका छौँ। कोही राम्रा छन्, कोही नराम्रा छन्, तर हामीले कसरी ग्रहण गर्ने भन्ने कुरा हो। मैले यसै सिलसिलामा तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने, हाम्रो समाज छ नि, यसो सोचेर हेर्दा धेरै राम्रो छ र अलि अलि गहिरिएर हेरियो भने धेरै चिजहरू हामीलाई राम्रो हुनबाट, हामीलाई अगाडि बढ्नबाट रोक्ने पनि त्यही समाज नै हो। तपाईँलाई थाहा छ, तपाईँ हाम्रो चालचलन, हामी कस्तो छौँ भन्ने कुरा सबैलाई थाहा छ। हामीभन्दा ठुलो भएको कसैले पनि देख्न चाहन्न र कोही ठुलो छ भने त्यसलाई त्यहाँ त्यो सतहबाट तल झार्नको लागि हामी रात दिन कोसिस गरिरहेका हुन्छौँ। यो हाम्रो समाजको तितो सत्य हो। यो सबै तपाईँ हाम्रो सबैको व्यवहार हो। तर यसबाट पनि हामीले के सिक्न सक्छौँ भने, यदि हामीले सोच्यौँ भने, हामीले एउटा लक्ष्य लिएर कुनै पनि काम गऱ्यो भने हामी अवश्य सफल हुन्छौँ। मैले यो भन्छु र यो म यसमा म पूर्ण विश्वास छु। यदि मैले या तपाईँ सबैले एउटा हामीले लक्ष्यलाई केन्द्रित गरेर मैले यो गर्नै छ, कुनै पनि हालतमा मैले यो गर्नुपर्छ भन्ने तपाईँले सोच लिएर गर्नुभयो भने हरेक काममा सफल हुनुहुन्छ। र यही विषयलाई तपाईँको समाजमा लिएर जानुभयो भने मैले यस्तो काम गर्दैछु भन्नुहुन्छ भने त्यो व्यक्ति, सबैभन्दा सुन्ने व्यक्तिले सिधै रूपमा उसले चाहिँ भन्छ तैँले गर्न सक्दैनस्, या उसले चाहिँ विभिन्न किसिमका तपाईँलाई समस्याहरू देखाउन सक्छ। र यसैले तपाईँले पस्किने शैलीमा तपाईँले चाहिँ मैले यस्तो गर्दैछु, कस्तो किसिमको सुझाव दिन्छ भनेर सोध्नुभयो भने उसले चाहिँ यस्तो यस्तो भनेर चाहिँ एउटा सुझावको रूपमा चाहिँ अलग रूपमा दिन सक्छ। र तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा तपाईँले सोच्ने कुरा, किनकि तपाईँले सोचेको कुरा अघिल्लो व्यक्तिले त्यो हिसाबले नसोचेको हुनसक्छ। तपाईँको जुन क्षमता छ, तपाईँले जुन सङ्कल्प गर्नुभएको छ, जुन उद्देश्य बोक्नु भएको छ, त्यो अघिल्लो व्यक्तिले त्यो पुरै रूपमा नबुझेको हुनसक्छ। उसले चाहिँ आफ्नो तरिकाले तपाईँलाई प्रतिक्रिया दिने हो। तर तपाईँले यदि कुनै लक्ष्य ल्याउनु छ भने, कुनै लक्ष्य राख्नु भएको छ, कुनै उद्देश्य बोक्नु भएको छ भने सबैभन्दा पहिला आफू विश्वास गर्न सक्नुहोस् कि म यो गर्न सक्छु भनेर, र त्यसपछि मात्र अगाडिको पाइला चाल्नुहोस्। र मलाई विश्वास छ कि त्यो काम अवश्य पनि गर्न सकिन्छ। मैले उदाहरणको लागि एउटा सानो उदाहरण दिन्छु तपाईँलाई। एउटा गाउँमा दुईजना बच्चाहरू थिए, एउटा 10 वर्षको, एउटा 6 वर्षको। त्यो बच्चाहरू एक दिन खेल्ने क्रममा घरदेखि धेरै टाढा पुगेछन्, जङ्गलमा पुगेछन्, जहाँ ठुलो बालकलाई चाहिँ निकै नै पियास लागेछ। पियास लागेपछि त्यहाँ उसले यताउता पानी हेरेछ, एउटा इनार देखेछ। इनारमा चाहिँ त्यो बाल्टीले घिर्नीको सहायताले चाहिँ बाल्टी तल फालेर पानी निकाल्ने एउटा त्यहाँ चाहिँ त्यस्तो किसिमको शैली बनाइएको र पानी निकाल्न सहज किसिमको बनाइएको रहेछ। उसले चाहिँ त्यो पानी निकाल्न भनेर कोसिस गर्यो। अनि कोसिस गर्ने चक्करमा दुर्भाग्यवश ऊ चाहिँ त्यहाँ खस्न पुग्यो। खस्न पुग्दाखेरि सानो बच्चा चाहिँ अत्तालिएर म के गरौँ कसो गरौँ भनेर धेरै अत्तालिएछ, रोएछ, कराएछ। तर उसले टाढो टाढोसम्म पनि कोही आफूलाई सहयोग गर्ने व्यक्ति पाएन। उसलाई तैँले गर्न सक्छस् गर्न सक्दैनस् भन्ने उसलाई एउटा कसैलाई गाइडेन्स दिने कोही व्यक्ति पाएन। र उसले दिमागमा यति मात्रै बस्यो कि मेरो साथीलाई बचाउनुपर्छ भन्ने सोचेपछि उसले चाहिँ त्यो इनारमा गएर, इनारको नजिक गएर त्यो रस्सीले जोडतोड लगाएर रस्सीमा उसलाई छोप्न लगाएर र उसले चाहिँ आखिर बाहिर निकाल्यो। कसरी निकाल्यो भन्दाखेरि उसलाई त्यहाँ त सही छस् गलत छस् भन्ने व्यक्ति कोही पनि भएन। उसको लक्ष्य एउटा केन्द्रित भयो कि मैले मेरो साथीलाई निकाल्नु छ भन्ने केन्द्रित भयो। केन्द्रित भएपछि हरेक काममा के हुन्छ भने शक्ति मिल्छ, बढी शक्ति मिल्छ। तपाईँलाई चाहिँ एउटा लक्ष्यलाई केन्द्रित भएपछि तपाईँले चाहिँ पाउनुपर्छ भनेर जुन सङ्कल्प गर्नुहुन्छ त्यसमा तपाईँले चाहिँ एक्स्ट्रा स्ट्रेन्थ मिल्छ। त्यसपछि उसले चाहिँ त्यो बच्चालाई निकाल्न सफल भयो। र हाम्रो जीवन पनि यस्तै हो। यदि हामीलाई कसैले गाइडेन्स गर्ने।